मुक्कुमलुङमा भनेको लिम्बूहरूको मात्रै होइन, मुक्कुमलुङमा भनेको हामी सबैको राष्ट्रको देशको सम्पत्ति हो।
तामाङहरूलाई पुलिसको लाठी लगाएर हामीलाई कुट्ने दुस्साहस गर्यो। उही भगवती पाण्डेको पक्षमा राज्य बोलिरहेको छ। आज मुकुमलुङ बचाऊ, हामीहरूको पहिचान मास्नु हुँदैन।
सिडिओ नेत्र प्रसाद शर्मा र डिएसपी रवि रावललाई तत्काल कारबाही गर। नम्बर 5।
एउटा उद्योगपति, एउटा प्राइभेट कम्पनीले हाम्रो धर्मस्थललाई कब्जा गरेर त्यहाँ भएका जनताहरूको।
Title sponsored by KMS Institute, 3 Star Mask and Baby Wipes, 9 Star Momo House. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
केबल कार निर्माण, ताप्लेजुङमा केबल कार निर्माण गर्ने बित्तिकै अब यो मुलुकको विकास सकियो, त्यो ढङ्गले सत्ता आफ्नो सम्पूर्ण शक्ति प्रयोग गरेर मुकुङलुङमा क्षेत्रमा केबल कार निर्माण गर्न लागेको देख्दा एउटा स्वतन्त्र नागरिकको हैसियतले यो देशलाई माया गर्ने, याक्थुम संस्कृतिमा जन्मेको, हुर्केको, खेलेको, बढेको मान्छे भएको हैसियतले मलाई प्रश्न गर्न मन लागेको छ। मैले भन्ने गरेको छु, यो देशका शासकहरू प्रजातन्त्रको पुनर्स्थापना भइसके पछाडि 2046 साल पछाडि 35-36 वर्ष बितिसकेको छ यिनले शासन गरेको। आज पटक पटक हामीले हेर्न सक्छौँ, रिसर्चले भनेको छ, अध्येताहरूले भन्नुभएको छ, शिशु कक्षामा अथवा कक्षा 1मा भर्ना हुँदा विद्यार्थी 13 लाख विद्यार्थीहरू भर्ना हुन्छन्। जब त्यो बच्चा, ती बच्चाहरू, ती बालबालिकाहरू कक्षा 10मा पुग्छन्, 10 लाख बालबालिकाहरू कक्षा कोठा छोडेर, विद्यालय छोडेर ड्रप आउट भइरहेको स्थिति हामीले देखेका छौँ। यो देशमा भ्यू टावर निर्माण गर्नु, केबल कार निर्माण गर्नु, ठुल्ठुला भवनहरू निर्माण गर्नु, बाटाघाटा पिच गर्नु, त्यो मात्रै विकास देख्ने जुन सत्ताको मानसिकता छ, त्यो सत्ताको मानसिकता परिवर्तन हुनुपर्छ। केबल कार निर्माण गर्ने सन्दर्भमा दुईटा कुराबाट यसलाई हेरिनुपर्छ भन्ने मलाई लाग्छ। एउटा मुकुङलुङमा मात्र होइन, केही साथीहरूले बाहिर कुरा गरिरहेको मैले सुनिरहेको थिएँ, मनोकामनामा केबल कार निर्माण गर्न मिल्ने, चन्द्रागिरीमा केबल कार बनाउन मिल्ने, पोखरामा केबल कार बनाउन मिल्ने, कालिन्चोकमा केबल कार बनाउन मिल्ने, तर ताप्लेजुङमा केबल कार किन बनाउन नमिल्ने, तिमीहरू विकास विरोधी हो भनेर हाम्रा साथीहरूलाई, हामीलाई, याक्थुम साथीहरूलाई, तमाम आदिवासी जनजाति साथीहरूलाई एउटा आरोप लाग्ने गरेको छ। मुक्कुङलुङमाको भूगोल, मुक्कुङलुङमाको संस्कृति, मुक्कुङलुङमाको सभ्यता, मुक्कुङलुङमाको सिभिलाइजेसनलाई चन्द्रागिरी डाँडोसँग तुलना गरेर हेर्न मिल्दैन। मुकुङलुङमामा वर्षको 1 इन्च मात्रै बढ्ने त्यस्ता वनस्पतिहरू मुकुङलुङमामा पाइन्छन्। इन्डेन्जर्ड एनिमलको सूचीमा रहेका रेड पान्डाहरू मुकुङलुङमामा पाइन्छन्। ती रेड पान्डाहरूको अस्तित्व सकियो भनेदेखि कालान्तरमा त्यसले मानव अस्तित्वलाई प्रभाव पार्ने देखिन्छ। मौरीको अस्तित्व संसारमा सकियो भनेदेखि मानव सभ्यताको अस्तित्व सकिन्छ भनेर वैज्ञानिकहरू भन्छन्। यहाँका हाम्रा नेताहरू 19औं शताब्दीको युरोपियन मोडलको विकासको कुरालाई आज हामीलाई लादेर मुकुङलुङमा केबल कार बनाउन नदिने मान्छेहरू विकास विरोधी हुन् भनेर हामीलाई ट्याग लगाइरहनु भएको छ। मलाई अचम्म लाग्छ, मलाई ताजुब लाग्छ, नेताहरूको दिमागमा के छ? तिनले आज कुनै एउटा व्यापारी घरानाले दिने पैसाले अक्सिजन किन्न सक्छ भोलिको जेनेरेसनलाई? आज अमेजनको जङ्गलले, साउथ अमेरिकामा रहेको अमेजनको जङ्गलले संसारका 7 अरबभन्दा बढी मान्छेहरूलाई पुग्ने 20% अक्सिजन फाल्छ। हामी अमेजनको जङ्गलको अक्सिजन खाएर बाँचेका छौँ। लिम्बूले फेर्ने अक्सिजन र बाहुनले फेर्ने अक्सिजन फरक हो। लिम्बूले पाउने पर्यावरणबाट पाउने सुविधा र बाहुनले पाउने सुविधा हो। पर्यावरणीय दृष्टिकोणले हामी अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गरेको हामी हाई कन्ट्र्याक्टिङ पार्टी हो नेपाल। आज हामीले जनजातिका अधिकार सम्बन्धी महासन्धिमा हस्ताक्षर गरेका छौँ युनाइटेड नेसन्सको। हामीले संयुक्त राष्ट्र सङ्घको दिगो विकास सम्बन्धी लक्ष्यमा हस्ताक्षर गरेका छौँ। संयुक्त राष्ट्र सङ्घको दिगो विकास सम्बन्धी लक्ष्यको लक्ष्य नम्बर 14 ले के भन्छ?
सस्टेनेबल डेभलपमेन्ट गोल 2030 को गोल नम्बर 14 ले भन्छ, हामीले उपभोग गरिरहेको वनस्पति, हामीले उपभोग गरिरहेको संस्कृति, हामीले उपभोग गरिरहेको सिभिलाइजेसन, हामीले उपभोग गरिरहेको वन जङ्गल, हामीले उपभोग गरिरहेको हावापानी, सम्पूर्ण कुराहरू हामीले आउँदो पिँढीको लागि संरक्षित राखेर जानुपर्छ, जस्ताको जस्तै छोडेर जानुपर्छ भन्छ भनेको छ। ती शान्ति सम्झौतामा हामीले हस्ताक्षर गरेका छौँ, ती अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरूमा हामीले हस्ताक्षर गरेका छौँ। UN Declaration on the Rights of the Indigenous People को आर्टिकल नम्बर 8 ले के भन्छ? Every indigenous people has right to protect their culture भन्छ। मुकुङलुङमा केबल कार बनाउनु हुँदैन भनेर नेपालको जनगणना 2078 को जनगणनाले 3.5 लाख याक्थुम साथीहरू हुनुहुन्छ, याक्थुम लिम्बूहरू हुनुहुन्छ भनेर भन्नुहुन्छ। उहाँहरूले फरक राज्य त मागेको होइन होला नि, मुकुङलुङमालाई राजधानी बनाएर हामी फरक राज्य अभ्यास गर्छौँ भने होइन होला नि। नेपालको संविधानको धारा 3 ले प्रष्टसँग राष्ट्रको परिभाषा गरेको छ। नेपाल बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक, भौगोलिक विविधतामा बसेका मान्छेहरूको अथवा चाहिँ जनताहरूको समष्टि राज्य हो भनेर भनेको छ। मुकुङलुङमा त्यहाँ बसेका अथवा चाहिँ अरुण पूर्वका 9वटा जिल्लामा बसेका याक्थुम साथीहरूलाई राज्यले विभेदीय दृष्टिकोणले हेर्ने, त्यसरी हेर्न मिल्छ? उहाँहरूले ठुलो कुरो माग्नु भएको छैन। हामी प्रकृति पूजक हौँ। त्यहाँको लाली गुराँस जोगाउनको लागि, त्यहाँको युमाले तपस्या गरेको युमाको थान जोगाउनको लागि त्यहाँ केबल कार निर्माण गर्नु हुँदैन है भन्नुभएको छ उहाँहरूले। राज्य सम्पूर्ण आफ्नो शक्ति प्रदर्शन गरेर, शक्ति गरेर त्यहाँका साथीहरूलाई दमन गरेर किन केबल कार निर्माणमा लागिरहेको छ? किन उहाँहरूलाई केबल कार निर्माण गर्नु नै छ? राज्य एजिटेसनमा किन लागिरहेको छ? राज्य द्वन्द्व भड्काउन किन लागिरहेको छ? यो राज्यमा लिम्बूले, मगरले, राईले, शेर्पाले मलायामा युद्ध लडेर यो देशलाई रेमिटेन्स पठाएर यो देश बचाउन हुने, कारगिलमा युद्ध लडेर यो देशलाई रेमिटेन्स पठाएर यो देशलाई बचाउन हुने, मलायामा युद्ध लडेर यो देशलाई बचाउन हुने, तर एउटा आस्थाको केन्द्रबिन्दुमा सरकार गुहार त्यहाँनिर हामीलाई एउटा हाम्रो आस्थाको संस्कृतिको धरोहरलाई बचाइदेऊ न भन्न नपाउने, एउटा हाम्रो आस्थाको संस्कृतिको धरोहरलाई बचाइदेऊ न भन्न नपाउने, त्यसलाई राज्यले नसुन्ने, यस्तो पनि हुन्छ संसारमा। राष्ट्रिय अन्तर्राष्ट्रिय महासन्धिहरूलाई जामा लगाएर सरकार एउटा व्यापारीको लागि यति धेरै एजिटेसनमा उत्रिने, यसका पछाडिका राजनीतिक कारणहरू के के छन्? एउटा स्वतन्त्र नागरिकको हैसियतले मलाई धेरै कुरा थाहा छैन, म धेरै कुरा जान्दिनँ। म राजनीतिक रूपमा राजनीति बुझ्ने कोसिस गर्छु, यसका पछाडिका राजनीतिक अभिष्टहरू के के छन् म त्यो जान्दिनँ। तर मुकुङलुङमा केबल कार निर्माण हुनु हुँदैन। दुईटा कारणले हुनु हुँदैन। एउटा, संस्कृति मास्न पाइँदैन, संस्कृति कुनै जात विशेषको हुँदैन। मुकुङलुङमा भनेको लिम्बूहरूको मात्रै होइन, मुकुङलुङमा भनेको हामी सबैको, राष्ट्रको, देशको सम्पत्ति हो। संसारमा पञ्चेबाजालाई जापानले संरक्षण गर्छ, हामी 10,300 रुख बिरुवा काटेर लाली गुराँसलाई छप्काएर वर्षमा 1 इन्च बढ्ने त्यहाँका वनस्पतिहरूलाई सिद्ध्याएर, एन्टिभेनम लहराहरूलाई सिद्ध्याएर हामी त्यहाँ केबल कार निर्माण गर्दाखेरि विकासको मूल फुट्छ। शिक्षामा लगानी गर न, मानव संसाधनमा लगानी गर न, अस्पतालमा लगानी गर न, विकास गर्ने ठाउँ कति छन् कति छन् नि, विकास गर्ने ठाउँ सकिया हो। ट्रान्सपरेन्सी इन्टरनेसनलले वर्षै पछि रिपोर्ट निकाल्छ, नेपाल भ्रष्टाचारको ग्राफमा माथि माथि चढिरहेको छ। भ्रष्टाचार रोक न, त्यो हामीले भने होइन भ्रष्टाचार छ भनेर, त्यो त अन्तर्राष्ट्रिय रिपोर्टहरूले भनेका छन्। अन्तर्राष्ट्रिय रिपोर्टले नेपाललाई, नेपालको अर्थतन्त्रलाई ग्रे जोनमा राखेको छ। त्यसलाई उकास्न अगाडि बढ न, त्यहाँका जडीबुटीहरू प्रशोधन गर न, त्यहाँका सुन्तलाहरू, त्यहाँका अलैँचीहरू प्रशोधन गर न। कसले विरोध गर्छ? लिम्बूले विरोध गर्छ, बाहुनले विरोध गर्छ। तसर्थ मुकुङलुङमा केबल कार निर्माण गर्ने राज्य एउटा शक्ति सम्पन्न आयोग गठन गरेर त्यो आयोगले अध्ययन गर्छ। त्यसमा लिम्बू साथीहरू बस्नुहुन्छ, बाहुन साथीहरू बस्नुहुन्छ, संस्कृति प्रेमी साथीहरू बस्नुहुन्छ, शेर्पा साथीहरू बस्नुहुन्छ। नर्वेमा शेर्पा ट्र्याप बनाउँदाखेरि हाम्रो शेर्पा साथीहरू गएर त्यहाँनिर महिनौ लगाएर रिसर्च गरेको, त्यहाँनिर चाहिँ साना साना झ्याउहरू पनि नष्ट हुनु हुँदैन भनेर 1203वटा शेर्पा ट्र्याप बनाएको छ। भनेको पद चाहिँ हिमाल चढ्ने ट्र्यापहरू बनाएको छ। त्यो अध्ययन गर्नु पर्यो नि त। त्यसले गर्दाखेरि साथीहरू अरू पनि हुनुहुन्छ, मैले छोटोमा कुरा गरेँ। मुकुङलुङमा दुईटा कारणले, पर्यावरणीय दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले केबल कार निर्माण गर्न सम्भव छैन, त्यो निर्माण गरिनुहुन्न। धन्यवाद छ, नमस्कार छ।
हिजो मात्रै हाम्रो मुकुलुङमा सुतिराखेको, आफ्नो घर घरमा सुतिराखेको जनताहरूलाई पुलिस आर्मीहरूले लछार पछार गरेको मैले पनि युट्युबहरूमा हेरेँ। यो त अति नै मानव नै होइन जस्तो हामी पशु सरह गर्न थाले हाम्रो सरकारले। त्यसै त हामी जनजातिहरूलाई हेर्ने नजर एकदम छुट्टै छ। त्यसमा पनि हाम्रो जमिन जग्गा, हाम्रो हक अधिकार सबै बिस्तारै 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 खोसिँदै आएको छ। जस्तै पहिला हाम्रो वन जङ्गल भन्ने बित्तिकै जनजातिहरूको अधीनमा थियो। अहिले उहाँहरूले विभिन्न कारणले हाम्रो वनहरू पनि हडप्दै हडप्दै आउनुभएको छ र अहिले आएर हाम्रो धार्मिक स्थललाई समेत आक्रमण गर्न पुगिरहेका छन्। यसमा हामी एक्लैले हुँदैन, हामी किराँतीले मात्रै नभएर सम्पूर्ण पूर्वदेखि पश्चिमसम्मका हामी जनजातिहरू एक हुनुपर्छ। एक भयो भने हामीले अवश्य यो विफल पार्न सक्छौँ। एउटा उद्योगपति, एउटा प्राइभेट कम्पनीले हाम्रो धर्मस्थललाई कब्जा गरेर त्यहाँ भएका जनताहरूको आर्थिक आर्जन गर्ने समेत बन्द गरेर र हामीले पुर्खौँदेखि जोगाई आइरहेको वन जङ्गललाई अहिले सखाप पारेर पहिला हाम्रो त्यो वनमा राताराम्मे लाली गुराँस फुलिरहेका थियो, अहिले आएर बैराग लाग्ने गरेर हरेक रुखहरू ढलेर त्यहाँ एकदमै हेर्नै बिजोग लाग्ने, उराट लाग्ने भएको छ। जबकि हामी जनजातिहरूले हजारौँ वर्षदेखि हामीले जोगाउँदै आएको वन जङ्गललाई त्यसरी नै सखाप पारेको हामी सबैले देखेका छौँ र हामी ट्वाल्ल परेर हेर्नु हुँदैन। अब हामी एकजुट हुनुपर्छ र अवश्य पनि हामीले यो प्रोजेक्टलाई विफल पार्नेछौँ भन्ने ऐक्यबद्धताका साथ हामी अघि बढ्नुपर्छ। आज हामीले जति पनि सोचेका थियौँ कि यो पुरा हाम्रो थापाथली भरिन्छ होला जस्तो सोचेको थियो, तर किन यति कम भयो? किन घर घरमा बसिराख्नु भएको छ हाम्रा साथीभाइहरू? कुराहरू भने ठुला ठुला गर्नुहुन्छ, तर यहाँसम्म आएर साथ दिन चाहिँ किन सक्नु हुँदैन? कसको डर छ?
राज्य कसरी निरङ्कुश बन्दैछ हामी खबरदारी गर्न चाहन्छौँ। हामीले पनि देखेका छौँ, तिमीहरूले टेकेको हिजोको तिम्रो खुट्टी हामीले नापेका छौँ। हिजो यो लोकतान्त्रिक गणतन्त्र ल्याउनुपर्छ भन्दै गर्दाखेरि तिमीहरू शान्ति बाटिकामा सातवटा दलको सातवटा ख्याउटे नेताहरू उभिएर हामीहरूलाई यसरी सुनाइरहँदाखेरि तिमीहरूले त्यो आजको विराजमान भइरहेको सिंहदरबारको कल्पना गरेका थिएनौ होला। तर आज जसरी हामीहरूलाई सानो सानो कुरामा भगवती पाण्डेलाई अगाडि सारेर हुन सक्छ, मगरहरूलाई तामाङहरूलाई पुलिसको लाठी लगाएर हामीलाई कुट्ने दुस्साहस गर्यौ, उही भगवती पाण्डेको पक्षमा राज्य बोलिरहेको छ। आज मुकुमलुङ बचाऊ, हामीहरूको पहिचान मास्नु हुँदैन, यो देशको पहिचान हो भनेर हामीहरूले कुरा उठाइराख्दाखेरि एउटा चन्द्र ढकाल एउटा व्यापारीको पक्षमा लागेर राज्य यसरी निरङ्कुश बन्छ भनेदेखि हामी खुला च्यालेन्ज गर्न चाहन्छौँ। तिमी साँच्चै गृह युद्ध चाहन्छौ? सुतिरहेको जनतालाई घरबाट निकालेर तिमी बेपत्ता पार्छौ, कुट्छौ, हात खुट्टा बाँच्छौ, मार्न खोज्छौ भनेदेखि खबरदार, अब हामी हाम्रो मुक्तिको निम्ति, हाम्रो पहिचानको निम्ति हामी खबरदार, हामीले हाम्रो हातमा हतियार बोक्न नपरोस्। हामीलाई हतियार बोक भनेको हो, हामीले देख्यौँ हिजोको त्यो बर्बरता, तर तिमीहरूलाई इतिहास थाहा छ। हिटलरले ग्यास च्याम्बरमा हुलेर जनतालाई मार्दाखेरिको परिणति तिमीले इतिहास हामीलाई पढाएका छौ, हामीले पढेका छौँ, सुनेका छौँ। त्यो इतिहास सम्झ, जनताहरूलाई कमजोर नठान हामी भनिरहेका छौँ। आदिवासीहरू, तमाम नेपालका आदिवासीहरूमा सबैभन्दा ठुलो जनसङ्ख्या बोकेर बसेको नेपाल मगर सङ्घ, मगर समुदाय मुकुमलुङ लुङ बचाऊ नो केबल कारको पक्षमा छ। हामी देशैभरि र 77वटै जिल्लामा बसेको मगरहरू हामी उठ्न तयार छौँ। हामी यसमा एकताबद्ध भएर अगाडि उभिन तयार छौँ।
यही फागुन 10 गते बेलुकी नो केबल कार पक्षीय पदयात्रीहरूलाई ताप्लेजुङ जिल्लाको फुङलिङ बजारमा प्रहरी प्रशासन राज्यले गरेको क्रूर, जङ्गली, आतायी अमानवीय दमनको घोर भर्त्सना गर्दै घाइतेहरूको उपचार, पक्राउ परेका व्यक्तिहरूको रिहाई, बेपत्ताहरूको खोजी, उच्च स्तरीय छानबिन र केबल कार खारेजीको जोरदार माग गर्दछौँ। उपरोक्त सम्बन्धमा यातायात बन्द रहेकोले मुक्कुमलुङ पाथिभराको तल्लो फेदीबाट पदयात्रीहरू हिँडेर आउनु पर्दा फुङलिङ बजारमा आइपुग्दा साँझ परेको अवस्था थियो। फुङलिङ बजारमा आइपुगेपछि नो केबल कार पक्षीय पदयात्रीहरूले शान्तिपूर्ण जुलुस गरिरहेको अवस्थामा प्रहरी पक्षले एक्कासी हस्तक्षेप गर्यो। त्यसपछि परिस्थिति केही असहज भयो। आन्दोलनको क्रममा तत्काल केही असामान्य परिस्थितिहरू आउँदा त्यसलाई सबैले मनन गर्नु नै पर्ने हुन्छ। तर जब हात हतियार कानुन हातमा लिएर बसेका प्रहरी प्रशासनले त्यसलाई बदलाको रिभेन्स लिने योजना बनाउँछ, तब स्थिति भयावह हुन्छ। फुङलिङमा यही स्थिति ल्याइयो। जुलुसमा भएको तित्तर बित्तरपछि प्रहरी प्रशासनले बदला लिए योजना बनायो, घर घरमा प्रवेश गर्यो। चन्द्र मादेन लगायतको घरमा बसिरहेको नो केबल कार पक्षीय पदयात्रीहरूलाई पहिले आँसु ग्यास प्रहार गर्यो र कोठा कोठामा आँसु ग्यास प्रयोग गरेर मान्छेलाई बेहोस बनाएपछि मनासन्न हुने गरी कुटपिट गरेर पक्राउ गर्नु कहाँसम्मको आततायी घटना हो? विश्वमा शान्ति सेना हुँदै जाने नेपाल प्रहरीले कहाँसम्मको मानव अधिकार उल्लङ्घन गरेको हो? फुङलिङमा रातको 4 बजेसम्म भएको प्रहरी प्रशासनको हदैसम्मको ज्यादती र बदला लिने योजना सहितको दमनले हामी आक्रोशित भएका छौँ। नेपाल प्रहरी राज्यको यस अमानवीय दमनको घोर भर्त्सना र विरोध गर्दछौँ। हाम्रो मागहरू: नम्बर 1, घाइतेहरूको तत्काल उपचार गर। नम्बर 2, पक्राउ परेकाहरू रिहाई गर। नम्बर 3, बेपत्ताहरू सार्वजनिक गर। नम्बर 4, सिडिओ नेत्र प्रसाद शर्मा र डिएसपी रवि रावललाई तत्काल कारबाही गर। नम्बर 5, कर्फ्यू तत्काल हटाऊ। नम्बर 6, केबल कार निर्माण योजना खारेज भएको घोषणा गर। विरोधका कार्यक्रमहरू फागुन 11 गतेदेखि प्रदेश नम्बर 1 का 14वटै जिल्ला उपत्यकामा विरोध प्रदर्शन, पत्रकार सम्मेलन, यसरी नै प्रत्येक पालिका वार्डसम्म विरोध प्रदर्शन गरी बढाउने। घाइतेहरू नम्बर 1 मा समर येन्देन खतरनाक तरिकाले हात भचाइएको, 24 घण्टाभित्र उपचार नभए हात काट्नुपर्ने अवस्था। नम्बर 2 शिशिर पोमु रातिदेखि अहिलेसम्म बेहोस। नम्बर 3 एनके दर्नाल टाउकोमा गम्भीर चोट, रगत बमिट भइरहेको अवस्था। नम्बर 5 राम राई दाहिने कुम खसेको र खुट्टा भचाइएको। नम्बर 5 मेयर असिन पालुवा लगायत दर्जनौं घाइते। पक्राउ गरिएकाहरू नवीन पोमु, दीक्षा छेत्री लगायतका 15 जना भन्ने प्रहरीको भनाई, कम्तीमा 30 जना भन्दा बढी भएको हाम्रो दाबी। प्रहरीले नाम दिन अझैसम्म अस्वीकार गरिएको। मुकुमलुङ ताङसेप पजुम्बो संस्थाहरू श्री प्रसाद लिम्बू संयोजक मुकुमलुङ संरक्षक संयुक्त सङ्घर्ष समिति, खगेन्द्र फेम्बु संयोजक पाथिभरा केबल कार खारेज संयुक्त सङ्घर्ष समिति, किराँत याक्थुङ चुम्लुङ सङ्घीय समिति संयोजक प्रदेश नम्बर 1।